सनैको रातो साडी चार पाङ्ग्रे गाडी।
So hey guys, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज चाहिँ म आफ्नो अफिसदेखि कोठासम्म जाँदैछु। लगभग यो यात्रा 20 देखि 25 मिनटको हुनेवाला छ। बाटो चाहिँ एकदमै अफ रोड है, फुल्ली अफ रोड छ। हेरौँ यो चुनौतीपूर्ण यात्रालाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब धेरै कुरा नगरिकन सिधै बाइकमा भेटौँ है त। Okay.
All right guys, all right, म चाहिँ बाइकमा आइसकेँ। अब हामी यात्रा सुरु गरौँ है त। साउन्ड क्वालिटी के कस्तो आउँछ भनिदिनु होला है कमेन्टमा। ल खुल्छ सिमसिम, ल लगाउँ है त। अब बाटो चाहिँ एकदमै अघि नै मैले भनिसकेँ होइन, पुरै अफ रोड छ। यहाँबाट अब मेरो यात्राको चाहिँ पुरै एडभेन्चर सुरु हुन्छ। यो शाखा बाटो हो, त्यहाँ गएपछि मेन बाटोमा भेट हुन्छ। यो चाहिँ हाम्रो यहाँको दसैँको पिङ, रमाइलो गर्ने ठाउँ। अब फेरि पनि सुरु हुन्छ, दसैँ आउँदैछ होइन छिटै। ल यो चाहिँ मेन बाटो, यहाँबाट चाहिँ म माथि लाग्छु दाहिनेतर्फ। बाटो बाटोमा काँस फुलेर गजबै भएको छ है। बाटै सुरु भयो एडभेन्चर, पुरै अफरोड हो। भन्न यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ श्रमदान गरेर अलिअलि बाटो चाहिँ मर्मत गर्नुभएको रहेछ। त्यसको लागि यहाँहरूलाई विशेष विशेष धन्यवाद। धेरै हिँड्नुपर्ने मै हो, अनि बाटो नै नभएपछि गाह्रो हुन्छ नि त। लगभग एक महिनापछि मैले बाइक अफिस झारेको होला कि, बाटै थिएन, खालि झरी पर्ने खालि झरी पर्ने है। यी बाटो पुरै झरीले खोलेर यस्तो भएको छ। लौखा एकतिर गयो। बाटो चाहिँ एकदम राम्रो पनि, राम्रो भन्नाले जङ्गल जङ्गलको बिचमा होइन, तर एकदम चुनौतीपूर्ण बाटो छ, देख्न सक्नुहुन्छ। ल पुरै उकालो हो, अपहिल राइड आज। जे होस् RTR 200 को चाहिँ पावर बबाल छ, त्यही भएर उकालो जान चाहिँ मजा हुन्छ। ए बाटो सहारा आन्टी देख्न सक्नुहुन्छ बाटो है। ए बाटो चाहिँ सब खोलिदिएछ कि, यस्तो त छ। अनि यो त तल चाहिँ सैलुङ गाउँ, मेरो सेवा क्षेत्र। ल फेरि अर्को चुनौती सुरु भयो, उकालो। ओ ओ ओ रामा, बाटो सबै यस्तै हो कि उकालै उकालो वहीँ नपुगेसम्म। यहाँको स्थानीय जनसमुदायले चाहिँ श्रमदान दिएर यसरी फाड्नु भएको छ। गाउँठाउँमा यो चाहिँ ठिक छ कि टक्क सफा गर्न चाहिँ सबै टक्क समुदाय नै उठेर यसरी सफा गर्नुहुन्छ। अनि बिचबिचमा मर्मत पनि गर्नुभएको छ। हिलो सब यो यहाँ पहिला पुरै झाँटी थियो कि, अनि अहिले चाहिँ अस्ति 2 दिन अगाडि मात्रै यहाँको जनसमुदाय मिलेर यसरी सफा गर्नुभएको छ। एकदम खुल्ला भएको छ, राइड गर्न पनि मजा छ यस्तो जङ्गलको बिचबिचमा है पुरै। ल ए यहाँ पनि पानी तर्काइदिनु भएछ, धेरै राम्रो काम, पानी तर्काउनु भएछ, नत्र त यतै रोडमै आएको थियो पानी। अगाडि एउटा सानो छहरा छ, वाटरफल, यहाँबाट तल तर्काउनु भएको रहेछ, यसको लागि फेरि पनि धन्यवाद। यहाँको यो पानीको मुहान पनि अनि सानो वाटरफल पनि क्यामेराले कतिको देखेछ, राम्रो छ। त्यो जराहरू पलाएर अलि कस्तो जान नमिल्ने भएछ, नत्र त राम्रो छ यो वाटरफल।
देख्न सक्नुहुन्छ। यो पानी ट्याङ्की पनि हो, पुनामा देख्नुभयो होला है। ल यहाँबाट फेरि जाउँ, अगाडि बढौँ। उकालो उकालो कति उफार छ हो। म हल्का भएर हो कि बाइकको एक्लै भएर हो यस्तो, मलाई त अति उफार छ यार यो बाटोमा। ल फेरि पनि चुनौती सुरु, बिस्तारै बिस्तारै लिगमा हालेर, ओहो बिस्तारै। ब्ल्याक प्यान्थर मेरो है। ल ठिक छ। ओहो ओहो यस्तो छ गाइज बाटो। ओ चिप्लेको यार, खतरा चिप्लेको पछाडिको टायर। बाटो चाहिँ एकदम घुम्ती छ क्या यहाँबाट। बाटो दूरीको हिसाबले चाहिँ छोटो, तर घुम्ती घुम्ती ज्यादा छ। 4-5वटा त घुम्ती नै छ यो बाटोमा। अब पहिलो घुम्ती यहाँ केही बेरमा आउँछ। बिस्तारै देख्न सक्नुहुन्छ उकालोमा बाढीले खोलेर यस्तो बनाइदिएको छ। बिस्तारै बिस्तारै वान मिस गेम फिनिस हुन्छ फेरि। ल यस्तो त पसिना निकाल्छ हौ यो बाटोले त। ल घुम्ती घुम्तीको बाटो। लुक एट this, पुरै जङ्गल, अफ रोड। मेरो च्यानलमा अरू पनि भिडियोहरू छन्, कृपया गएर चेक गरिदिनु होला च्यानलमा। भर्खरै नयाँ नयाँ हो च्यानल चाहिँ, भिडियोहरू के कस्तो भइरहेछ हेरिदिनु होला। अगाडिको भिडियोहरू पनि साह्रै धेरै भिडियो छैन, दुई चारवटा भिडियो मात्रै हो। कृपया यो भिडियो हेरिसकेपछि चाहिँ गएर एकपटक च्यानलमा चेक गरिदिनु होला भिडियोहरू चाहिँ। ल फेरि दोस्रो घुम्ती, यति सानो सानो घुम्ती, मजा छ हौ मजा, यही त हो नि मजा भनेकै होइन। सायद यस्तो अफ रोडमा चलाएर होला मेरो राइडिङ स्किल पनि बढेको छ कि। पहिला चाहिँ ठाउँ ठाउँमै पल्टिने त्यस्तो हुन्थ्यो, अहिले त ठिक छ। यो बाटोले चाहिँ मलाई राइडर बनाइरहेछ। गलत लेनमा हालियो कि क्या हो। बाटो यस्तो छ गाइज, देखिहाल्नुभयो। अब चाहिँ लास्ट घुम्ती पछि चाहिँ बाटो केही राम्रो छ बाटो। ए पानी बर्खे बाटो। औ कस्तो उफार छ भने क्या। ल यहाँबाट तल चाहिँ मकै मरङ जाने बाटो, यताबाट माथि जान्छु म चाहिँ मालिङ जाने। ल गाइज अब यो घुम्ती सकिएपछि चाहिँ केही राम्रो बाटो सुरु हुन्छ। ल पुरै छैन त बाटो, पुरा एडभेन्चर। अब चाहिँ घुम्ती सकियो यो माथिल्लो बाटो, म उहाँ तलबाट आएको हो। ल गाइज अब भने बाटो राम्रो छ, केही राहतको सास फेर्न पाइयो। अब केही क्षणमा म चाहिँ आफ्नो कोठामा पुग्छु। गाइज यहाँ चाहिँ के अल्टिमेट भ्यू देखिएछ कि अगाडि, क्यामेराले कतिको जस्टिफाई गरेको छ। आँखाले नेकेड आइजले चाहिँ यस्तो राम्रो देखिएछ कि भ्यू। लुक एट this, हेर्नु होइन के राम्रो देखिएछ कि भ्युज होइन। लुक एट this. ल RTR 200 uphill ride है, पुरै अपहिल। भिडियोलाई यहाँसम्म हेर्नु भएको छ भने धेरै धेरै thank you guys, अनि यसरी अन्तिमसम्म हेरिदिनु भएकोमा। यदि भिडियो मन पर्यो भने चाहिँ लाइक गर्न नबिर्सिनु होला।
तपाईहरुको एक लाइकले मलाई थप हौसला मिल्नेछ यस्तो काम गर्नको लागि चाहिँ। अनि प्यारो एउटा कमेन्ट छोडिदिनुहोस् है सबैजनाले, जतिजनाले हेर्नुहुन्छ सबैजनाले एउटा एउटा कमेन्ट छोडिदिनुहोस्। ओहो, यहाँ पनि खतरा छ बाटो फेरि। अब भने म आइपुग्न लागेँ कोठामा। बाटो ओ झन् आइपुग्नै लाग्ने बेलामा यस्तो अप्ठ्यारो बाटो छ। ल गाइस, अब चाहिँ म आइपुगेँ, यहीँ अगाडि हो। बाइक यहीँ पार्किङ, अगाडि पार्किङ गरेर कोठा जान्छु। ल गाइस, म चाहिँ यहीँ हो बाइक पार्किङ गर्ने, मेरो बाइक यहीँ राखेर कोठातिर जाउँ। ल आइपुग्यो। सर नमस्कार। ल बाइक यहाँ राखेर अब चाहिँ कोठातिर जानु पर्यो। यहाँबाट पनि राम्रो भ्यू देखिन्छ। Look at this, bike त्यहाँ छ। या दिदी दी। ल यहाँबाट उकालो गएपछि यति 100 मिटरको दूरीमै मेरो कोठा छ है त। टक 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 सिँढी, गाउँको बाटो कति राम्रो हुन्छ देख्न सक्नुहुन्छ हैन। ल गाइज, यही तगारोबाट हो मेरो कोठा चाहिँ। लुक एट this, यही घर हो है म बस्ने चाहिँ। ल हाम्रो कोठा चाहिँ यही हो।
ल गाइज, म चाहिँ कोठामा आइसकेँ। आजको यो भिडियो धेरै लामो भएको जस्तो लाग्यो है। भिडियो यहाँसम्म हेर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। ल आजको यो भिडियो चाहिँ यहीँ अन्त गरौँ। अब आउँदो भिडियोमा भेटौँला। नमस्कार।
Yeah.